चाहिँ actually this is our third day for in Chengdu. भ्रमणको तेस्रो दिन हामी एक्चुली आज चाहिँ यो सिचुवान प्रान्तको राजधानी छेन्दु छोडेर अर्को सहर जाँदैछौँ, यानसिटी। हिजो हामीले छेन्दुमा चाहिँ हाम्रो प्रदेश नम्बर 5 र सिचुवान प्रोभिन्सको बिचमा चाहिँ एउटा भगिनी सम्बन्ध स्थापित गर्ने काम, त्यो एमओयुमा हस्ताक्षर गर्नुभयो हाम्रो माननीय मुख्यमन्त्री शंकर पोख्रेलज्यूले। र आज चाहिँ हामी एनसिटी जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो घोराही नगरपालिका र एनसिटी बिचमा चाहिँ भगिनी सम्बन्ध स्थापित गर्ने कार्यक्रम छ। घोराही चाहिँ मेरो आफ्नो नगरपालिका पनि हो, म जन्मेको नगरपालिका, अहिले उपमहानगरपालिका छ। त्यसका लागि हाम्रो अर्को यात्रा चाहिँ तय गरेका छौँ। पानी पर्यो होइन त?
पानी पर्यो, पानी पर्यो।
अलिअलि पर्यो।
त्यो स्टाइल हो।
पानीले भिजायो। हामी एनसिटीको हस्पिटल हेर्न जाँदैछौँ र अहिले पानी परिरहेको हुनाले मौसम अलि धमिलो धमिलो देखिँदैछ।
पहाडमाथि जस्ताको तस्तै छ होइन। 也比较宽松。
यो एनसिटीको आधुनिक हस्पिटल हो, हामी हेरिरहेका छौँ। यहाँ चाहिँ हरेक कुरा डिजिटल प्रविधिबाट हुन्छ र बिरामी मैत्री सेवा चाहिँ यहाँको एनसिटीको प्राविधिक कलेज हो। हामी चाहिँ अहिले यसको हेर्दैछ हाम्रो टोलीले।
头一个夹持装置是经过改进的。
तपाईँ हेर्नुहुन्छ यो सामान यही विद्यार्थीहरू आफैले सिर्जना गरेको एउटा सामान हो। अनि पनि सफ्ट, यो पेन सफ्ट।
它现在是自动绘画，手工自动绘画。
त्यो आत्मा painting गरेको छ।
我们对，它这个除了自动绘画，这个基本的我们的这个机械加工和机械大队来讲，这个我们当前的这些设备都讲是比较先进的。
अब चाहिँ डिनर टाइम। घोराही नगरपालिका र एनसिटी बिचमा चाहिँ एमओयु सम्पन्न भएको छ। आज चाहिँ हामी एनसिटीको नगर एनसिटी र घोराही नगरपालिका बिचमा चाहिँ एमओयु गर्ने कार्यक्रम थियो, भगिनी सम्बन्ध स्थापित भएको छ। र त्यसपछि हामी चाहिँ डिनर गरेर अब होटलतिर लाग्दैछौँ। अहिले अझै हामी केही दिन चाहिँ सिचुवान प्रान्तमै रहनेछौँ र अपडेटहरू हेर्दै गर्नु होला। यो सेल्फी स्टिक नभएको कारणले चाहिँ मेरो भिडियो चाहिँ त्यति राम्रो आएको छैन।
यता चाहिँ हाम्रो टिम छ, हामी होटेल प्रस्थान गर्दैछौँ, अलिकति टाढा पुग्नुपर्छ। यो चाहिँ यहाँ एनसिटीको नगरपालिकाको कार्यालय हो। हामीलाई चाहिँ यहाँ एकदम राम्रो स्वागत सम्मान गर्नुभएको।
म आइसकेँ।
हेलो हेलो, अब हामी चाहिँ होटेलतिर लाग्दैछौँ। अलिक टाढै पो छ त, मेन सिटी पार गरेर जानुपर्छ। दृश्य हेर्नुहोस्, टन्नै सडकको वरिपरि गाडीहरू छन्। यो देखेर चाहिँ ट्याङ्गै हाम्रो काठमाडौँको जस्तै याद आयो होला अलिअलि रोडमा गाडी देखेर। यहाँ सहरको दृश्य अवलोकन गराउँदैछु म चाहिँ हजुरहरूलाई है।
यो चाहिँ यान सहर जहाँ आज नेपालको दाङ घोराई उपमहानगरपालिका र यान सहरबीच भगिनी सम्बन्ध स्थापित भएको छ।
हामी यान सहरबाट यानकै भनौँ न त्यो होटेल प्रस्थान गरिरहेका छौँ, फर्किँदैछौँ। रात पनि परिसक्यो क्यारे।
रात परेको छैन, नेपालमा 2 घन्टा छिटो छ। यहाँको अवस्थालाई हेर्ने हो भने रात परेको छ र नेपालको अवस्थालाई हेर्ने हो भने अहिले उज्यालै छ।
नेपालमा चाहिँ एक्चुअली मान्छेहरू चाहिँ है अफिसबाट फर्किँदै होलान्, गाडी स्टेसनमा गएर गाडी कुरिरह होलान् होइन। टाढा जानेहरू हामी जस्ता छौँ, एकदम टाढा बस्नेहरू अफिसबाट, त्यस्तोलाई चाहिँ यति बेला पुरा व्यस्त होला कि गाडी भेट्टाउनलाई। यहाँ चाहिँ यो यान सिटी भने चाहिँ एकदम पहाडको होइन, पहाडमा भएको सहर हो। नजिकै एकदम खोलाको तिरै, खोला नदीको तिरैतिर चाहिँ हामी हिँडिरहेछौँ। एकदम सुन्दर सहर छ, सुन्दर भन्दा पनि व्यवस्थित भनौँ न। यहाँको मेयरका अनुसार चाहिँ यो चाहिँ एकदम चिया, अरू के के चिया, सुँगुर, पान्डा अनि औषधिले एकदम प्रख्यात छ होइन।
चिया, सुँगुर, पान्डा र औषधिका लागि प्रख्यात मानिन्छ।
यहाँको हावा चाहिँ एकदम स्वच्छ छ अरे होइन। चाइनाको होल चाइनाको चाहिँ एकदम क्यालकुलेसनमा पनि यो
र एउटा यो जियोलोजिकल रिसर्चले पनि यहाँको इन्भाइरोमेन्ट चाहिँ सबैभन्दा राम्रो रहेको, स्वच्छ र राम्रो रहेको चाहिँ रिसर्चले पनि फाइन्ड आउट गरेको हो भन्ने कुरा यहाँको मेयरले बताउनु भएको थियो।
स्वच्छ रहेको। हामी चाहिँ अहिले यो के भन्छ ब्रिज पार गर्दैछौँ। एकदम तलतिर नदी चाहिँ भव्य नदी छ हौ।
आज हामी बास बस्ने होटलसम्म पुग्नका लागि एउटा सुरुङ पार गर्नुपर्ने हुन्छ। नेपालमा पनि फास्ट्र्याक र सुरुङ मार्ग यसैका कन्सेप्टहरू हुन्, तर अहिलेसम्म नेपालमा चाहिँ यो लागू हुन सकेको छैन। तर चिनका, त्यसमा पनि सिचुवान प्रान्तका धेरै ठाउँमा यस्ता सुरुङ मार्गहरू हामीले देखेका छौँ र अहिले हामी यो यान सिटी पार गर्नु अगाडि सुरुङ मार्ग प्रवेश गरेका छौँ। यो करिब 1 किलोमिटर भन्दा बढी छ। अहिले हामी
1 किलोमिटर भन्दा त धेरै बढी छ।
अहिले यो सुरुङ मार्गभित्र छौँ र यो अहिले चाइनाको समयअनुसार साँझको 8 बजेको छ, तर यो सुरुङ मार्ग भित्रका बत्तीहरूले यो सुरुङ मार्ग निकै उज्यालो देखिएको छ, निकै रोमाञ्चक देखिएको छ यो सुरुङ मार्ग। अझ बेलुका रातिको समयमा दिउँसोको समयमा भन्दा रोमाञ्चक देखिने रहेछ। हामी आज मात्रै पनि यो सुरुङ 4 पटक ओहोरदोहोर गरेका छौँ। अघि हामी चाइनाको भूकम्पपछि क्षतिग्रस्त भएको रिपब्लिक हस्पिटल र त्यहाँको पोलिटेक्निकल सिउटमा हामी अवलोकनका लागि पनि यही सुरुङ मार्ग पार गरेर आएका थियौँ र अहिले हामी यान सिटी र घोराही उपमहानगरपालिका बीच भगिनी सम्बन्ध स्थापित गर्नका लागि एमओयु गर्न र यहाँका यान सिटीका मेयरसँगको भेटघाट र रात्रिभोज नेपालको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोख्रेलको नेतृत्वमा आएको टोलीलाई को स्वागतमा गरेको रात्रिभोजपछि
हामी बस्ने होटेल हो यो। यो होटेल चाहिँ एकदमै चट्टानै चट्टानले घेरिएको छ भनौँ न। एकदम ठुलो एरिया छ, निकै ठुल्ठुलो चट्टान पो छ त, कति सम्हालेर राखेको छन् है। अनि यो चट्टान यो होटेलको सौन्दर्यता पनि होला जस्तो लाग्यो। होटेलको नाम कण्ठ गर्नुभयो राजेश सर? होटेलको नाम के हो? ब्रेकफास्ट टाइम भयो। हामी चाहिँ अब ब्रेकफास्ट गर्न गइरहेछ। भेराइटीहरू देख्नुभयो नि। चाइनिज फुडको चाहिँ हेर्नु, एकदम दामी दामी खाना पाकिरहेछ है। Hello, good morning everybody. है, आज चाहिँ हामी यो हाम्रो भ्रमणको चौथो दिन। यो यहाँको के भन्छ चिन भनेर पान्डा भने चाहिँ एकदम प्रख्यात जनावर, यहाँको राष्ट्रिय जनावर पनि हो होइन। आज हामी पान्डा हेर्न जाँदैछौँ। एन सिटीमा बसिरहेछौँ हामी, यो सिचुवान प्रान्तमा पर्छ र हामी चाहिँ अझै यहाँ धेरै दिन बस्नेछौँ। पर्सि लगभग हामी यहाँबाट हिँड्नेछौँ। र अहिले पानी परिरहेछ।
मैले रोकेको।
पान्डा पार्क
अब वहीँ खाना खाने ठाउँमा छ भने चाहिँ थाहा थियो मलाई होइन।
पान्डा हेर्न जाँदैछ अलिकति।
मैले फास्ट फास्ट गरेँ नि ब्रेकफास्ट। हेलो एभ्रिबडी, नमस्कार।
अहिले हामी पान्डा पार्कमा छौँ र पान्डा हेर्न जाँदैछौँ हामी। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोख्रेलज्यूको टोलीमा हामी अहिले सिचुवान प्रान्तको एनसिटी र एनसिटीको पनि पान्डा पार्कमा हामी जाँदैछौँ। यहाँसम्मको करिब 2 घन्टाको यात्रापछि हामी फेरि यहाँ पार्कभित्र र पार्कभित्र पनि यहाँ अलिक छुट्टै खालका गाडीहरूको व्यवस्था गरिएको हुँदो रहेछ। हामीसँगै यहाँ मुख्यमन्त्रीज्यूका प्रेस सल्लाहकार लगायत कमरेडहरू पनि हुनुहुन्छ। यो पान्डा पार्क चिनको प्रख्यात पार्क हो। प्रदेश 5 का मुख्यमन्त्रीज्यू सँगसँगै हामी पान्डा पार्कको भ्रमणमा छौँ।
Panda area.
Panda हेर्न आइयो होइन त?
You are making video?
म जुत्ता त हेलो।
सुन न, सुटकेस किन्न गएको।
साथीहरूलाई सेयर गर्दा
यो चढ्छ, रुखै चढ्छ यो त।
खुसी हुनुभयो, हर्षित हुनुभयो। यो जस्तो बनाएको छ नि यो माथि त्यो।
这两只大熊猫呢，是去年12月底从奥地利回来的，他们是双胞胎。
Sorry.
哇，你哥哥是澳大利亚一个错。
अस्ट्रेलियाबाट।
一个叫福凤，一个叫福袋。अनि उहाँ एउटा twins हो,福袋和福禄。给我拍张照好不好？福凤，一个叫福袋。अनि उहाँ एउटा twins हो，福袋和福禄。给我拍张照好不好？
अत्यन्तै नजिकबाट।
उकालो ओह्रालो पनि गर्नु पर्यो। उकालो चढेर ओह्रालो झरेको एकदम साँचा भइरह।
नमस्ते नमस्ते, ल गऱ्यो है, नमस्ते गरेँ ल। नमस्ते नि गरेँ, गजब नमस्ते ल।
नेपालबाट आएको भन्ने थाहा पाएँ कि।
नमस्ते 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 नमस्ते।
नमस्ते यो केलकै मुडियो उठबै छै।
उठो।
यहाँ ब्याकग्राउन्डमा एकदम धेरै मान्छेहरू छ पान्डा हेर्ने। पानी परिरहेछ, एरिया ठुलै रहेछ।
那个上面那个小窗口。
是这个票吗？
啊，不是，是另外的票。
है यहाँको चिया पनि चाखियो, खाना पनि खाइयो। तर यहाँ चाहिँ धेरै मासु मासु धेरै भयो। हामी यहाँ होटलबाट अब चाहिँ अर्को चिया हेर्न जाँदैछौँ। हेलो, हामी चाहिँ एनसिटीको चिया बगान हेर्न आएका छौँ। अनि रमाइलो चाहिँ के भने चिया बगान हेर्न पनि हामी केबुल कार चढिरहेका छौँ। ब्याकग्राउन्डमा धेरै केबुल कारहरू आइरहेको छ। हाम्रो टिमका सबै साथीहरू हुनुहुन्छ। यो एनसिटी, सिचुवान प्रदेशको एनसिटीको यो चिया बगान भनेको चाहिँ यो प्रदेशको मुख्य यसको पहिचान हो होइन। यहाँ चाहिँ एकदम ठुलो मात्रामा चाहिँ चिया खेती हुन्छ। यो चाहिँ विश्वको एकदम विकसित देशहरूमा, धेरै देशहरूमा चाहिँ यसको बिक्री वितरण हुन्छ। र हामीले यसअघि खाना अघि चाहिँ यहाँ चाहिँ यो पौराणिक, मतलब यो धेरै आजभन्दा 2000 अथवा त्योभन्दा नि पहिले अघिका वर्षहरूमा चाहिँ कसरी यहाँ चिया खेती हुन्थ्यो र यहाँका किसानहरूले कसरी चाहिँ त्यसको ढुवानी गर्थ्यो, कसरी प्रशोधन गर्थ्यो भन्ने कुराहरू समेटिएको म्युजियम पनि हेऱ्यौँ होइन। एकदमै रमाइलो लाग्यो र एकदम यो चाहिँ मलाई एकदम नयाँ लाग्यो। हाम्रो नेपालमा पनि चिया खेती छ, तर यहाँ चाहिँ त्यसलाई चाहिँ पहिलेका कुराहरू चाहिँ एकदम व्यवस्थित रूपमा चाहिँ सङ्ग्रहालयमा राखिएको देख्यौँ हामीले। यो चाहिँ धेरै ठुलो, तर एकदम स्लो लाग्यो मलाई पनि है, आरामले।
खै हो, त्यो हुन त लाग्छ।
हुन हामी भित्र बस्या भएर त्यस्तो माने होला, अघि त्यहाँ कति चाँडै आएको थियो बस्दाखेरि है।
त्यस्तो हो। हेर्नु हेर्नु न अब।
यहाँबाट चाहिँ यो सिटी हेर्ने ठाउँ पनि होला के, I think है।
हो, हेर्नु न, यहाँ सिटी हेराइरहेछ प्लेन जस्तो।
माथिबाट होला कि।
त्यो चाहिँ बिहान म फ्रेसै हुँदिनँ, त्यस्तो मलाई कस्तो बानी।
हामी यो ओके ओके
他这个茶是拿来祭天的，就是进贡给皇上，皇上在天坛祭天的时候用这个茶，搞这么大技术。
हामीले 4 दिनमा अलिअलि बारी पर्ने।
The mountain has become the tea for king.
अगाडि नजाऊ,
Yeah. Who carry out, yes. We call the thing Bei Fu. That means in Chinese it means who carry out.
लगाइदिनु न। सिया म्युजियम रियल जस्तो पो छ त हौ, यो सबै परम्परागत।
50,000 mu. Or the plating area is a huge plating. 350,000 mu is a kind of area unit in China. Yes. Similar to kilometer.
人均草原面积是1.475。
Okay. The
त्यत्तिकै यसलाई यो खाइयो।
बनाइदिएको भएर होला, झन्डा राखेको होला।
त्यो भयो नमुना
सरकारले बनाइदिएको रहेछ सबैले हो।
नमुना बस्ती भन्छ नि।
त्यही भएर झन्डा राखेको होला।
बस्ती पहिला यहाँ थियो कि थिएन? थियो,
थियो, ध्वस्त भयो, त्यसपछि यसलाई पुनर्निर्माण गरेको उनीहरूले। 800 घर रहेछ, 800 घर।
छ जो उसकै गरेको बना, उसकै डिजाइन, तर मान्छेले आफै निर्माण गरेको।
然后这个居点呢，它是藤木结构的汉代风格的一个房屋的这样的一个形式。
就हाम्रो पुरानो वंश हान वंशको厂长过निर्माण।
分为这个重建的居点呢，它分为3人户、4人户和5人户的一个这样的一个房型。有人均的宅居面积是30，它是人均的可以居住的面积是30。
म त्यसलाई पहिले चिन्छु के।
अर्को एउटा तपाईँको छ नि लालबहादुर के अरे, अर्को चाहिँ लोकबहादुर सुनार भन्ने।
लुसान सिटीबाट फर्किरहेका छौँ। लुसान सिटी सन् 2013 को भूकम्पबाट ध्वस्त भएपछि बनेको नयाँ बस्ती हो र त्यहाँ जानकारी अनुसार 8वटा बस्ती रहेका छन् र त्यहाँको मुख्य व्यवसाय अहिले पर्यटन व्यवसाय, जहाँ लुसान सिटी, लुसान बस्ती, त्यहाँ हरेक घरमा होमस्टेको व्यवस्था गरिएको रहेछ। हामी त्यहाँको सुन्दर ठाउँको अवलोकन गरेर भूकम्पपछि पनि पुनर्निर्माण गर्न सकिन्छ भन्ने खालको एउटा उदाहरण चिनको सिचुवान प्रान्तको लुसान सहरलाई लिन सकिन्छ। अहिले हामी लुसान सिटीबाट फर्किँदैछौँ।
शाखा विरुद्ध हो नि।
शाखा हो, मेरो त अगाडि बढ्दो पर्दैन, गाली।
होइन, 5 विकास कस्तो गजब बनाएको छ के।
केही बिग्रिन्न। होइन, राम्रो राम्रो
त्यो यस्तो हो नि, महेन्द्र कन्सेप्ट होइन नि।
हजुर।
त्यो त हर्क गुरुङको कन्सेप्ट हो, महेन्द्रले त्यसलाई क्याच गरेको।
फोकस गरेर पठाइन्छ क्या। त्यसले भनेपछि त्यहाँका निश्चित मान्छेले पाउने कि त्यसले एउटा राम्रो भन्छ। अर्को चाहिँ इच्छा शक्तिको कुरा नि, इच्छा शक्ति भयो नि त यिनीहरू कुनैमा गर्न सकिन्छ भन्ने कुरा इच्छा शक्ति भएको कारणले यिनीहरूले त्यो गरे क्या। तर अब पैसा मात्र भएर त हुँदो रहेछ नि, रहेछ नि।
हामी कहाँको समस्या यति कुरा तपाईँलाई जस्तो पहिला 50,000 बाँड्यो बाढी पीडितलाई भनेर स्पोर्ट्स जाँच घटना घट्यो, जात्रा फाल्न त्यही गरेर बाँड्यो। तर त्यो 50,000 के गरे भन्दा खाएर सक्यो, दारू खाएर सक्यो। होइन मेयर साहब, तपाईँका चाहिँ बाढी पीडित अनि जब बाढी तर अब काम चाहिँ गुणस्तरीय
के अरे
यहाँको काम के कम्पनीले दिन्छ र राज्यले गर्छ।
हामी बसेको होटेल
आज काम सकियो कि हो?
हजुर।
प्रोग्राम।
खै अब सरला बहिनीले भन्नु होला नि त। दाजु।
दाई भन्छ, दाई।
दाई।
यो हामी बसेको होटेल हो। हामी चाहिँ एनसिटी छाडेर अहिले चेन्दुतर्फ जाँदैछौँ। हाम्रो के भन्छ चाइना भ्रमणको क्रममा सिचुवान प्रदेशको यो चाहिँ आज अन्तिम दिन हो। अब हामी एयरपोर्ट जाँदैछौँ। सिचुवान प्रदेशको क्यापिटल सिटी चेन्दुमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हामी गुइजाओ भन्ने अर्को प्रदेशमा चाहिँ फ्लाइट मार्फत जानेछौँ। त्यसपछि हामी लगभग 4 दिन त्यहाँ बसेर पाँचौँ दिन चाहिँ काठमाडौँ प्रस्थान गर्नेछौँ र त्यसपछि चाहिँ हाम्रो चाइना यात्रा चाहिँ टुङ्गिनेछ।
उहाँ सल्लाह।
हामी एनसिटी छोडेर जाँदैछौँ। एनसिटीको दृश्य हेर्नुहोस्, सुन्दर छ। बिहान बिहानै करिब कति बज्यो भने 8, 8:30।